Welcome to guys, this is home to 9 मा। आज के भनेको चाहिँ हिजोको भिडियो चाहिँ हेरिरहेको हेर्नुभयो होला सायद। आज चाहिँ यो बताउन गएको कि म कपाल काट्न गएको थिएँ। आज चाहिँ कपाल चाहिँ काट्यो, लाइक आर्मी कट काट्यो यता विदेशमा। लगभग दारी पनि काट्दैन भन्दै थियो, म स्मलमा होइन, यतिको काट्दा पनि 3000 लाग्यो गाइस चाहिँ। महँगो छ हौ गाइस, 3000 भनेको धेरै नै हो यहाँ विदेशमा। It's expensive लाग्छ क्या मलाई चाहिँ 3000। अरू त केही होइन, जस बाहिर चाहिँ पानी परिरहेको छ, डुल्न जाने भनेको त्यो चाहिँ छैन। त्यहाँदेखि बबाल मन परेको मलाई हेयर स्टाइल यता यता छ, अब त्यस्तै छ। कपडाहरू पनि बाहिर के भन्छ पानी परेर त्यसै झ्यालमा सुकाइरहेको छु। अब चाहिँ के अब यस्तै छ। बाहिर चाहिँ पानी एकदम परिरहेको छ, हावाहुरी पनि परिरहेको छ। के भन्छ न्युजहरू हेरेको, अब न्युजहरू पनि हेर्दै भिडियो बनाउँदै गराएको भोक पनि लागिरहेको छ। खाना बनाउनु भनेको जस्तो एक्लै खाना मन छैन गाइज। अब के के छ फ्रिजमा, के के छ त्यही त्यही खाने भनेको के छ त्यहाँ खाने भनेको जस्तो ठिक छ। गेडागुडीहरू छ, जस करीहरू छ, खिमा करीहरू पनि रहेछ, बस त्यति नै छ। अन्त के भन्नु, गाडी बनाउनु पर्छ बस। तर राम्रो लाग्यो, बस राम्रो काट्दैछ फोटो देखाएअनुसार। आर्मी कटमै अलिक ठुलो राख भन्दै थियो, चाहिँ मलाई चाहिँ यतिकै ठिक हुन्छ भने चाहिँ फेरि काटिदिएको है। दारी पनि काट्दैन भन्दै थियो, दारी चाहिँ पर्दैन म आफै बनाउँछु भने। मोटाउनु पर्ने छ गाइज, अलिक पातलो दुब्लो जस्तो देखिएछ, मलाई यत्तिकै ठिक लाग्छ। तर हेयर स्टाइल चाहिँ मन पऱ्यो मलाई काटिदिएको उसले, ठिक छ। बाहिर चाहिँ देखाउँछु, बाहिर चाहिँ पानी परिरहेको छ, यस्तो छ, हावाहुरी चलिरहेको छ। यहाँबाट देखिँदैन, जस के भन्छ बरल आउँछ, यताबाट चाहिँ ट्राई गर्छु, हावाहुरी देख्नुहुन्छ त्यहाँ बाहिर चलिरहेको छ है। मैले चाहिँ पर्दा हालेको छैन है घरमा, जस पर्दा हाल्ने भनेको बिस्तारै अब पर्दा पनि हालिन्छ। डेली वर्क होम टु 8 यस्तै छ। गाइस अरू त के भनौँ, नथिङ स्पेसल, बस यतिकै स्मल टक। ग्रो अप त बिस्तारै, जस्ट तपाईँलाई के मन छ त्यही गर्नु, कसैलाई पढ्नु मन छ पढ्नु, भिडियो बनाउनु मन छ मलाई भिडियो बनाउनु मनपर्छ, भिडियो बनाउने, घुम्नु, खाने जस्तै मनपर्छ मलाई। त्यही भएर म चाहिँ यस्तै बनाएको, एक्लै भए पनि बनाएर आउँछु, एक्लै एक्लै भएर बनाएर आउँछु। ओके गाइस, सी यु है नेक्स्ट भिडियोमा। आजलाई चाहिँ